परमेश्वरको वचन सुन्नेछौँ। यहाँनिर परमेश्वरको वचनले हामी चाहिँ किन अनि कहिले उपवास बस्नु पर्दछ, हामी चाहिँ जहिले पनि जहाँ पनि जुनै अवस्थामा पनि हामी उपवास बस्नु पर्दछ। हालेलुया। बस्न सक्दछौँ। परमेश्वरले हामीलाई कुनै बार तोक्नु भएको छैन, कुनै समय तोक्नु भएको छैन। परमेश्वरले हामीलाई यो जनवरी महिनामा मात्रै तिमीहरू उपवास बस्नु अनि फ्राइडेको दिन मात्रै तिमीहरू उपवास बस्नु भनेर कहिले पनि है बाइबलमा लेखेको छैन। हामी चाहिँ एनी टाइम है हामी हेर्छौँ भने अरू जातिहरू, अब यहाँनिर हामी नभनौँ, अरू जातिहरू पनि फास्टिङ बस्ने गर्दछ। तर उहाँहरू कस्तो फास्टिङ बस्छ भन्दाखेरि उहाँहरूले चाहिँ त्यो खाएको भन्दा पनि, खाने दिन भन्दा पनि त्यो फास्टिङ बसेको दिन चाहिँ उहाँहरूले अत्यन्तै मिठो है खानेकुराहरू खाने गर्दछ। तर उहाँहरूले त्यत्रो बेसी खाने गर्दछ, तर उहाँहरूले के भन्ने गर्दछ, आज म फास्टिङमा छु है। तर हाम्रो परमेश्वरलाई आज हाम्रो फास्टिङ चाहिँ कस्तो चाहिएको भन्दाखेरि आज हामीले खाएर फास्टिङ चाहनु भएको होइन। आज हाम्रो परमेश्वरले चाहिँ साँचो उपवासहरू हाम्रो जीवनबाट चाहिराख्नु भएको छ। आमेन, हालेलुया। हामी किन र कहिले उपवास बस्न सक्दछौँ? हामी जहिले जहाँ पनि उपवास बस्न सक्छौँ। अनि यहाँनिर हामी हेर्छौँ भने उपवास बस्दै गर्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ हामीसँग बातचित गर्नुहुन्छ, पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ। उपवास बस्नुको कारण चाहिँ किनभने उपवास बस्दै गर्दा चाहिँ हामी परमेश्वरको नजिक गइरहेका हुन्छौँ। हामीलाई संसारको कुरालाई हामी पर पारेर हामी परमेश्वरसँगको है सङ्गति गरिरहेको हुन्छौँ, परमेश्वरसँग घनिष्ठ गरिरहेको हामी पाउँछौँ, घनिष्ठ सङ्गति भइरहेको हुन्छ। अनि तपाईँले यहाँनिर पाउनुहुन्छ प्रेरितको पुस्तक 13:2 पाउनुहुन्छ। यहाँ अगाडि माथि हामी हेऱ्यौँ भने चाहिँ यहाँनिर बर्नबास र अनि सावलको विषयमा हामी पाउँछौँ। अनि उहाँहरूको है यहाँनिर अरू चर्चको अगुवाजनको हृदयमा चाहिँ के भएको छ भने पवित्र आत्मा बोलेको छ है, बोल्नु भएको छ। आज बर्नबास र सावलको निम्ति चाहिँ आज हामीलाई पनि हामी 21 दिनको उपवास बस्दै गर्दाखेरि हाम्रो अगुवाजन है, हाम्रो आदरणीय पास्टर विनय भण्डारीज्यूको हृदयमा को बोल्नु भएको छ? पवित्र आत्मा बोल्नुभयो। अनि माथिबाट के गर्नुभयो? उहाँले घोषणा गर्नुभयो। अनि हामी चाहिँ यसरी मण्डली परिवार सामूहिक उपवास बस्न पाएका छौँ। अनि यहाँनिर पनि हामी हेर्छौँ भने त्यस्तै गरेर आज अगुवाजनहरूको हृदयमा चाहिँ पवित्र आत्मा बोल्नु भएको छ। अनि के भन्नुभएको छ यहाँनिर हामी हेऱ्यौँ भने 2 तपाईँहरूले यहाँ हेर्नुभयो भने तिनीहरू प्रभुको आराधना गरिराखे र उपवास बसेका बेला पवित्र आत्मा भन्नुभयो, मेरो निम्ति बर्नबास र सावल त्यस कामको त्यो कामको लागि अलग गरे जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। हालेलुया। आज वहाँनिर त्यहाँनिर अगुवाजनहरू चाहिँ प्रार्थना गर्दै गर्दा, उपवास बस्दै गर्दा, आराधना गर्दै गर्दाखेरि चाहिँ को बोल्नु भएछ भन्दाखेरि पवित्र आत्माले भन्नुभएको छ है। पवित्र आत्माले भन्नुभयो। अनि बर्नबास र सावललाई चाहिँ मैले कुन कामको लागि है उहाँहरूले प्रचार अलरेडी गरेको छ है, उहाँहरूको मिसनरी है मिसनहरू अलरेडी पुरा भएको छ र पनि अझै अझै है कामहरू परमेश्वरले दिइराख्नु भएको छ। अनि अझै उहाँहरूलाई अलग गरेको छ है जुन कामको लागि। आज हामी मण्डली परिवारलाई पनि है परमेश्वरले हरेक मण्डलीलाई एक एकवटा कामहरू दिनुभएको छ। आज हामीले त्यो काम चाहिँ परमेश्वरमा रहेर दिलो ज्यानले रहेर आज हामीले के गर्नुपर्ने रहेछ? काम गर्नुपर्ने रहेछ। हामीलाई चाहिँ परमेश्वरले हरेकलाई एक एकवटा कामको निम्ति चुन्नु भएको छ। एक एकवटा कामको लागि चाहिँ परमेश्वरले के गर्नुभयो? अलग गर्नुभएको छ। हामीलाई होला परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि, हामीलाई उपवास बस्दै गर्दाखेरि हामीलाई गाह्रो अवस्था भएको होला, हामीलाई साह्रो अवस्था भएर हामी जानु पर्ला। तर पनि जब हामी उपवास बस्दै गर्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ हामीसँग बोल्नु हुने रहेछ। हालेलुया। पवित्र आत्माले हामीलाई बाटोहरू देखाइदिनुहुन्छ। हामीलाई सक्दैन भनेको कुराहरू, अब म थाकेँ भनेको बेलामा पवित्र आत्माले नि हामीसँग बोल्नुहुने रहेछ। हालेलुया। पवित्र आत्माले बाटोहरू देखाइदिनुहुन्छ। पवित्र आत्माले त्यो सक्ने सामर्थ्यहरू पवित्र आत्माले हामीलाई दिनुहुन्छ। त्यसै गरेर हामी उपवास बस्दै गर्दाखेरि हामी जहिले पनि हामी सङ्गति गर्दाखेरि हामीले आराधना पनि परमेश्वरलाई चढाएको हुन्छौँ। हालेलुया। आराधना चढाउँदै गर्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ हामीसँग बोल्नुहुन्छ। अनि हामीलाई जसरी यहाँनिर बर्नबास र सावललाई जुन कामको लागि परमेश्वरले चुन्नु भएको थियो, आज त्यति मात्रै होइन, यहाँ तल हामी 3 पनि पाउँछौँ। तब उपवास बसे र प्रार्थना गरे, तिनीहरूले उनीमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा गरे। हालेलुया। आज उपवास बस्दै गर्दाखेरि, आराधना गर्दै गर्दाखेरि त्यसमा के पनि जोडिने रहेछ? प्रार्थना है। प्रार्थना गरेर उनीहरूलाई कामको लागि उनीहरूमाथि हात राखेर चाहिँ उनीहरूलाई बिदा दिएको पाउँछौँ। आज हामी पनि कुन कुन विषय लिएर हामी उपवास बसिरहेका छौँ, हामी निराशा नहौँ, किनभने हाम्रो प्रार्थनालाई सुन्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो प्रार्थनालाई सुन्नुहुने परमेश्वर हुनुहुन्छ। जब जसै हामी उपवास बस्दै गर्दा चाहिँ नि पवित्र आत्मा चाहिँ हामीसँग बोल्नुहुन्छ। हालेलुया। पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ। हामी त्यत्तिकै उपवास बसिरहेका छैनौँ। हामी त्यत्तिकै है, आज हामी त्यत्तिकै हामी सोच्ने गर्छौँ। हामी उपवास बस्दाखेरि चाहिँ हाम्रो शरीर घटाउनको लागि मात्रै होइन, जब हामी उद्धार पाएको मानिसले चाहिँ हाम्रो शरीरमा पनि सुधार हुन्छ, आत्मामा त झन् परमेश्वरले उद्धार गर्नुभएको छ। हालेलुया। उद्धार गर्नुभएको छ। हामी जस्तै हामी उपवास बस्दै गर्दाखेरि चाहिँ हामीले परमेश्वरसँगको सङ्गति, परमेश्वरसँग नजिक हुन सक्छौँ। हामीले सबै कुरोलाई त्याग्न सक्छौँ। मेन कुरा त हामी बोलीमा झन् है हामी कति नम्र भई पठाउँछौँ है। अरू बेला हामी डबल बोल्थ्यौँ भने उपवासको बेलामा हामी बोल्दै पनि बोल्दैनौँ है, हामी थोरै बोल्छौँ। हाम्रो नानीहरूले अरू बेला धुलाई कुटै खान्थ्यो भने यो समयमा हाम्रो नानीहरूले कुटै खानु पाएको छैन, किनभने हामीले सुधार पाएका छौँ नि त, हामीले उद्धार पाएका छौँ नि त। हामी परमेश्वरको नजिक जाँदै गर्दाखेरि हामीलाई धेरै कुरोबाट परमेश्वरले हामीलाई अलग पनि राख्नुहुने रहेछ। हालेलुया, हालेलुया। अनि परमेश्वरले हामी उपवास बस्दै गर्दाखेरि चाहिँ उहाँले महान रूपले काम गर्नुहुन्छ, पवित्र आत्माले काम गर्नुहुन्छ। हामी उपवास बस्दै गर्दा हामी परमेश्वरलाई आराधना चढाउनु पर्दछ। हामी उपवास बस्नु किन र भनेर हामी भन्ने गर्छौँ होला। हामी कति प्राय हामी अहिले यहाँ तपाईँहरू कतिजना उपवास बस्नु भएको छ भने नि सायद कमै पनि हुनसक्छ, तर हात उठाउनु लाग्यो भने कमै पनि हुनसक्छ। र पनि प्र्याक्टिकल हाम्रो प्रभु येशू ख्रिस्टले त उपवास गरेर है, उपवास बसेर हामीलाई सिकाउनु भएको छ। जसरी प्रभु येशू ख्रिस्टले के गर्नुभयो, उपवास बसेर हामीलाई उपवास बसाउनु सिकाउनु भयो। उहाँले रोगीलाई चङ्गाई गर्नुभयो, हामीलाई पनि चङ्गाई गर्ने है सिकाउनु भएको छ। उहाँले भोकोलाई खुवाउनु भयो, हामी पनि भोकालाई दिने सक्ने भएका छौँ। उहाँले दया गर्नुभयो, हामी पनि दया गर्न सक्छौँ। उहाँले कृपा गर्नुभयो अरू मानिसहरूलाई, हामी पनि अरू मानिसहरूलाई कृपा गर्न सक्छौँ। किनभने प्रभु येशू ख्रिस्टले स्वयं उहाँले प्र्याक्टिकल गरेर देखाउनु भएको छ, प्र्याक्टिकल गरेर देखाउनु भयो। अनि त्यसै कारणले आज हामी पनि प्र्याक्टिकल गर्दै जाँदैछौँ। हामीले प्र्याक्टिकल गर्दै गर्दाखेरि आज हाम्रो मेरो घरको छोराले देख्नु पर्यो होइन, छोरीले देख्नु पर्यो, अनि मेरो घरको मेन कसले देख्नु पर्दो रहेछ? मण्डलीले देख्नु पर्दैन है। मण्डली त अब हामी एक दिन भेला हुन्छौँ, भेला भएको दिन मात्रै हामी देखा देख आम्ने सामने हुन्छौँ। मेन देख्ने भनेको त हाम्रो परिवार रहेछ है, परिवार रहेछ। जसरी प्रभु येशू ख्रिस्ट उपवास बस्दै गर्दाखेरि उहाँले प्र्याक्टिकल हामीलाई गरेर देखाउनु भयो, आज हामीले पनि प्र्याक्टिकल गर्दै देखाउँदै गर्दाखेरि हाम्रो नानीहरूले पनि सिक्ने रहेछ। हालेलुया, हालेलुया। हामीले बसिरह भन्नु पनि पर्दैन, हामीले यो गर भन्नु पनि पर्दैन। मैले अस्ति कल गरिराखेको थिएँ निरु बहिनीले है, उपवास बस्ने मानिसलाई चाहिँ नि जुनै अवस्थामा जुनै ठाउँ पुगे तापनि उपवास बस्नु चाहिँ कहिले पनि छोड्दैन, किनभने त्यो आदत भएको हुन्छ। उपवास बस्दै गर्दाखेरि चाहिँ परमेश्वरसँग बातचित भइरहेको हुन्छ, पवित्र आत्मासँग कनेक्ट भइरहेको हुन्छ है, अरू कुरोले भुल्याउँदैन, परमेश्वरसँगको नजदिक भइरहेको हुन्छ। अनि भन्दै थियो बहिनीले, होटेलमा बस्नुभएको रहेछ। अनि म गफ गरिरहेको थिएँ, अनि भन्दै थियो आज त दिनभरि हामीले केही पनि खाएनौँ, आज फास्टिङ थियो। हालेलुया। आज उहाँ गएर हामी त हेर्छौँ भने हामी त कता कता जाँदाखेरि 5 स्टार होटेलमा गएर खान्थ्यौँ होला है, हामी यस्तो यस्तो फोटो हाल्थ्यौँ होला। तर जब परमेश्वरको भय मान्ने, जब परमेश्वरको आज्ञाकारितामा हिँड्ने मानिस चाहिँ जुनै ठाउँ जाँदा पनि परमेश्वरको वचनलाई आज्ञा पालन गर्दछ। हालेलुया। आज्ञा पालन गर्दछ। अनि खुसी भइरहेको थिएँ है। उपवास बस्नु चाहिँ एकदम शक्तिशाली हो है। परमेश्वरले हामीलाई गरेर देखाउनु भएको छ। त्यसरी नै यहाँनिर जसरी है बर्नबास र सावलले पनि त्यो कामको लागि उपवासहरू बसेर आज उहाँको लिडर्सहरूले, अगुवाजनहरूले उपवास बसेर त्यो कामको लागि नियुक्त गरेको छ, अलग गरेको छ। आज हामी पनि 21 दिनको उपवास बस्दै गर्दा हामीले पनि विभिन्न विषयहरू राखेका छौँ। होला यो विषयको उत्तर आउनु नसक्ला, तर हामी यो 21 दिन मात्रै होइन है, हामी चाहिँ जहिले पनि फास्टिङ यो दिन बस्नु त्यो दिन बस्नु भनेर बाइबलमा कहिले पनि भनेको छैन है। तिमीहरू फ्राइडे मात्रै बस्नु, तिमीहरू यो जनवरीको महिनामा 21 दिन मात्रै बस्नु भनेर कहिले पनि भनेको हामी पाउँदैनौँ। बाइबलमा हेर्छौँ भने बाइबलमा फास्टिङहरू धेरै छ है। 1 दिनको छ, 3 दिनको छ है, 7 दिनको छ, धेरै धेरै दिनको छ, 21 दिनको छ, 40 दिनसम्मको छ। तर परमेश्वरले कुनै दिन भन्नु भएन तिमीहरू सोमबारे व्रत, सोमबारे फास्टिङ बस्नु है। हामी अरू मानिसहरूले सोमबार गरेको देख्छौँ होइन, मङ्गलबार, उनीहरूको खालि सोमबार र मङ्गलबार के भएको हुन्छ, फास्टिङ बसिरहेको हुन्छ। तर परमेश्वरले, हाम्रो परमेश्वरले न सोमबार, न मङ्गलबार, न आइतबार, न शुक्रबार, जुनै दिन पनि हामीले परमेश्वरमा रहेर उपवास बस्न सक्छौँ। आमेन। अनि यहाँनिर हामी अर्को कुरा के पाउँछौँ भने एज्रामा तपाईँहरूले हेर्नुभयो भने हामीलाई चाहिँ उपवास बस्दै गर्दाखेरि चाहिँ हामीलाई कुनै ठाउँमा पनि हामीलाई रोक्दैन रहेछ है। उपवास बस्नुलाई हामीलाई कुनै ठाउँ पनि रोक्दैन रहेछ। अनि यहाँ हेर्छौँ भने एज्राको पुस्तक तपाईँहरूले हेर्नुभयो भने एज्रा 8मा तपाईँले हेर्नुभयो भने 8को तपाईँले 21देखि त्यहाँनिर 20देखि नै हेर्नुभयो भने त्यहाँनिर हामी यस्तो पाउँछौँ कि यहाँनिर एज्राले चाहिँ यहाँनिर के गरेको पाउँछ भने यात्रामा पनि उनीहरू के गरेको छ, उपवास बसेको छ। उनीहरू यात्रामा पनि है उपवासहरू बसेको छ। जसरी उनीहरू बेबिलोनबाट फर्केर यहुदी आउँदै गर्दाखेरि उनीहरू के भएको छ, अनि मैले यहाँ माथि पढ्दै गइरहेको थिएँ उनीहरू के के को लागि उपवासहरू बसिरहेको हामी पाउँछौँ भने उनीहरूले के के, उनीहरू एज्राको साथमा चाहिँ एज्रा चाहिँ एउटा यस्तो लिडर मान्छे हो, उसले चाहिँ बेबिलोनको मानिसहरूलाई लिएर आउँदै गरेको, यात्रामा लिएर आउँदै गर्दाखेरि चाहिँ एज्राले के गरेको छ भने एज्राले सिपाहीहरू माग्नु त्यहाँ राजाकोमा गएको छैन है, डराएको छ, राजाकोमा गएन सिपाही। हामी भएदेखि त त्यत्रो यात्रा गर्नुको लागि हामी त कति है पुलिस बोलाउँथ्यौँ होला, गार्डहरू होइन, गार्डहरू सुरक्षितको लागि गार्डहरू बोलाउँथ्यौँ होला। तर एज्राले यहाँ माथि मजाले भनेको हामी पाउँछौँ, एज्राले के के को लागि उपवास बसेको छ। एज्राले बालबच्चाको लागि पनि, अनि त्यहाँनिर हेर्छौँ भने यात्राको लागि, आफ्नो सम्पत्तिको लागि है। आज त्यत्रो मानिसहरू लिएर आउँदै रहेछ एज्राले। एज्रासँग आउँदै गर्दाखेरि चाहिँ उसँग आउँदै गर्दा मानिसहरू चाहिँ कस्तो कस्तो थिएछ भन्दाखेरि बुढाबुढी पनि थिएछ, नानीहरू पनि थिएछ, अनि उनीहरूको साथमा चाहिँ अनि धन सम्पत्ति भएको मानिसहरू पनि रहेछ है, मानिसहरू पनि रहेछ। अनि यहाँनिर उनीहरूले के गरेको छ भने किनारको है, खोलाको किनारमा उनीहरू के गरेको छ, उपवास बसेको हामी पाउँछौँ। उनीहरूलाई तातो ठाउँ उनीहरूलाई चाहिएन, उनीहरूलाई सुक्खा भूमिमा पनि है, उनीहरू खोला जस्तो जग्गामा, अहिले किनारमा गएर तपाईँ एकछिन बस्नुहोस् त, तपाईँ एकछिन पनि बस्नु सक्नुहुन्न। त्यो समयमा कस्तो थियो होला, जाडो होला है। अहिलेको समयमा हामी गयौँ भने कस्तो हुन्छ, हामी बस्न सक्दैनौँ। तर किनारमा पनि उसले के गरेको पाउँछौँ, उसको सुरक्षाको लागि है, यात्रा सकुशल होस् भनेर एज्राले के भनेको पाउँछौँ भने नि, एज्राले सबै मानिसहरूलाई त्यहाँनिर हुकुम गरेको पाउँछौँ है, उपवास बस्ने घोषणा गरेको पाउँछौँ। उपवास बस्ने घोषणा गरेर उनीहरू उपवासहरू बसेको हामी पाउँछौँ। अनि यहाँनिर तल 23मा कति मजाले भनेको छ, यसैले त्यसको लागि हामी उपवास बस्यौँ, हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। हालेलुया। एज्राले कहिले पनि है गार्ड खोजेन रहेछ। एज्राले कहिले पनि है ठुलो ठुलो बन्दुक बोक्ने मान्छे खोजेन रहेछ। एज्राले चाहिँ के गरेछ भने सबै मानिसहरूलाई, बेबिलोनको मानिसहरूलाई राखेर उपवास बसेर चाहिँ एज्राले के गरेछ, परमेश्वरलाई बिन्ती चढाएको हामी पाउँछौँ। अनि जस्तै परमेश्वरलाई बिन्ती चढाए नि, एज्राको बिन्ती सुनिएको छ। हालेलुया। सुनेको छ, सुनाइ भएको छ। आज हामी पनि उपवास बस्दै गर्दा हामी यात्रामा होस् चाहे जहाँसुकै होस्, अहिले हामी हेर्छौँ भने त यात्रामा जाँदाखेरि त हामी 15-20 मिनटको त के आधी घन्टाको, एक घन्टाको यात्रामा हामी लाग्यौँ भने के हामी फास्टिङ बस्छौँ त? बस्दैनौँ नि। हामी म्याकडोनल्ड भए पनि निस्किएर खान्छौँ है, केएफसी पनि खान्छौँ। तर यहाँ एज्राले त त्यत्रो यात्रा गर्दाखेरि एज्राले के गरेको पाउँछौँ भने उपवास बसेको पाउँछौँ। उपवासमा चाहिँ के रहेछ भने उपवासमा चाहिँ यस्तो शक्ति थियो कि उपवासमा यस्तो शक्ति छ, यस्तो सामर्थ छ भन्ने कुरा चाहिँ एज्रालाई राम्ररी थाहा थिएछ है। मलाई मात्रै पवित्र आत्माले आज अगुवाई गर्नुहुन्छ, पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ, पवित्र आत्माले हामीलाई सुरक्षा दिनुहुन्छ भन्ने कुरा चाहिँ एज्रालाई कति मजाले राम्ररी थाहा भएको रहेछ। आज हामी पनि है, हामीलाई कुनै यात्रा गर्दा हामी उपवास बस्नुपर्छ भन्नु चाहेको होइन। हो, हुनसक्छ भने हामी सक्छौँ। हामी त्यो गाडीको यात्रामा मात्रै होइन, हाम्रो बिमारको यात्रामा पनि हामी के गर्नु सक्छौँ? उपवास सक्छौँ है, उपवास बस्न सक्छौँ। हामी त्यो गाडीमा हिँड्ने यात्रालाई मात्रै हामी यात्रा भन्दैनौँ। हामी विभिन्न कुरोको यात्रा हुन्छ हाम्रो छोराछोरीहरूको लागि है। हाम्रो छोराछोरीले भविष्यमा गएर परमेश्वरको काम गरोस् भनेर हामीले नानीहरूको लागि पनि हामीले उपवास बस्न सक्दो रहेछौँ है। हाम्रो सुरक्षाको लागि है, हाम्रो मार्गहरू सोझो होस्, हाम्रो मार्गहरू असल होस् भनेर पनि हामी के गर्नु सक्दो रहेछौँ? उपवास बस्न सक्दो रहेछौँ। यसरी नै है एज्राले जसरी घोषणा गरेको छ नि, सबै मानिसहरू उपवास बसेर अनि उनीहरूले बिन्ती पुकारा गरेको छ, परमेश्वरलाई साँचो हृदयले उनीहरूले पुकारा गरेको छ। अनि एज्राले पुकारा गरेको परमेश्वरले सुन्नु भएको छ। हालेलुया। उनीहरूले त्यत्तिकै बसेन, उनीहरूले उपवास बसेको छ। आज हामी पनि उपवास बस्नु धेरै खाँचो छ। हालेलुया। धेरै जरुरत छ, किनभने हामी अब यो 21 दिन मात्रै उपवास बसेर हामी यतिमै सीमित होइन। परमेश्वरले यो जनवरी महिनामा मात्रै तिमीहरू उपवास बस भनेर कहिले भन्नुहुन्न। हामीलाई उपवास बस्नु चाहिँ न जनवरी न फेब्रुअरी है, कुनै महिना चाहिँदैन। हामी चाहिँ एनी टाइम जहिले पनि है, हामी जहाँ पनि हामी उपवास बस्न सक्छौँ। हालेलुया। हामीलाई जुनै कारण होस्, हामीलाई कारणै हुँदा मात्रै हामी उपवास बस्ने होइन। हाम्रो सुरक्षाको लागि पनि के गर्नुपर्ने रहेछ? हामीले उपवास बस्नुपर्ने रहेछ। हाम्रो छिमेकीको लागि, हाम्रो आफ्नो आफन्त जन परिवार प्रभु येशू ख्रीष्टमा बाँच्नु भएको छैन, उनीहरूको लागि पनि हामीले उपवास बसेर प्रार्थना गर्नुपर्छ र मात्रै हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। हालेलुया। परमेश्वरले सुन्नुहुन्छ। हामी सिक्किममा पनि हामी उपवास बस्थ्यौँ। हामी उपवास बस्नु कहिले पनि हामी छोडेका छैनौँ है। हामी सिक्किममा पनि उपवास बस्थ्यौँ। हामी त 50 रुपियाँको भाडा लिएर जान्थ्यौँ र पनि हामी त्यहाँ के गर्थ्यौँ? भाडा तिरेर गएर पनि हामी उपवास बसेरै जान्थ्यौँ। अनि उपवास बसेर जान्थ्यौँ। अनि उपवास त्यहाँ पनि बस्यौँ हामीले, त्यहाँ पनि उपवास बस्नु हामीले कहिले छोडेनौँ। नेपालमा आयौँ, नेपालमा आएर पनि हामी के गऱ्यौँ? उपवास बसी नै राख्यौँ। हामी उपवास बसी नै राख्यौँ। अहिले अमेरिकामा आएर पनि हामी उपवास बसिरह्यौँ। हामी यो संसारको जुनै कुनामा किन नजाउँला, जुनै कुनामा किन जानु नपरोस्, तर हामी के गर्नुपर्ने रहेछ? परमेश्वरमा उपस्थिति, परमेश्वरको उपस्थितिलाई थाहा गर्नुको लागि, परमेश्वरको करुणालाई थाहा पाउनुको लागि चाहिँ हामी चाहिँ उपवास बस्नु पर्दछ। हालेलुया। परमेश्वरको नजदिक जानुको लागि हामी उपवास बस्नु पर्दछ। जब हामी उपवास बस्दै गर्दाखेरि हामीलाई धेरै कुराबाट टाढा राख्दछ है। धेरै कुरा हिजो हामीले पास्टर माइकबाट सुनिराखेको थियौँ है। हामीलाई बोलीबाट हामीले यशायाह 58 को त्यहाँबाट हामीले हेर्दै गयौँ भने यशायाह 58 मा त्यहाँ हामी टपिक पाउँछौँ है। तिमी साँचो उपवासको टपिक त्यहाँ माथि नै हामी पाउँछौँ है। अनि त्यहाँ तल जाँदै चाहिँ पास्टर मम्मीले भन्दै हुनुहुन्थ्यो यशायाह है, त्यहाँनिर 58:4 आज कति मानिसहरू उपवास बस्दाखेरि चाहिँ नि हातले फाइट खेल्नु गएको छैन, उनीहरूको के चलेको हुन्छ, मुख चलिरहेको हुन्छ है। हामी पनि कतिपल्ट है हामी उपवास बस्दै गर्दाखेरि आज हामीले मुखले फाइट है गर्नु हुँदैन है। हामीलाई त्यो गर्नु भनेर अनुमति परमेश्वरले दिनुभएको छैन। हामी उपवास बस्दै गर्दाखेरि चाहिँ परमेश्वरसँग हामी पवित्र आत्मासँग के भइरहेको हुन्छौँ, कनेक्ट भइरहेको हुन्छौँ है, परमेश्वरलाई प्रेम गरिरहेको हुन्छौँ। अनि त्यसै कारणले हामी उपवास बस्दै गर्दाखेरि परमेश्वरले हाम्रो निम्ति परमेश्वरले महान रूपले काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। जसरी प्रभु येशू ख्रीष्टले है हामीलाई सिकाउनु भयो उपवास बसेर, उहाँले नभए उहाँलाई झन् के को खाँचो थियो होला र उहाँले सेवकाई हुँदै गर्दाखेरि 3 वर्षको सेवकाई हुँदै गर्दाखेरि उहाँले पनि परमेश्वरको है उहाँले पिताको आज्ञा मानिकन उहाँले सेवकाई गर्दै गर्दाखेरि उहाँले प्र्याक्टिकल गर्नुभएको छ। आज हामी पनि यात्रामा छौँ है। हामी यो यात्रा हो, हाम्रो यो संसारमा रहन्जेल हाम्रो यात्रा हो। यो यात्रा हाम्रो जबसम्म हाम्रो शरीर है अन्त हुँदैन, जबसम्म हामी स्वर्गीय रहन हुँदैनौँ तबसम्म हामीले के गरिराख्नु पर्यो, परमेश्वरले जस्तै प्रभु येशू ख्रीष्टले जस्तै उहाँले जस्तै गरेर हामी प्र्याक्टिकल गरिराख्नु पर्यो है। जसरी हामीले है जसरी प्रभु येशू ख्रीष्टले गर्नुभयो हामीले पनि है त्यसरी नै हामीले प्र्याक्टिकल गर्दै जान्छौँ भने प्रभु येशू ख्रीष्टले हामीलाई शक्ति अनि सामर्थ्य दिनुहुन्छ। अनि उहाँको करुणा है उहाँले चाहिँ पवित्र आत्मा चाहिँ आज हामीसँग बोल्नुहुन्छ। हालेलुया। पवित्र आत्माले राम्रो कुरा नराम्रो कुरा है छुट्याउने त्यो शक्ति हामीभित्र हालिदिनुहुन्छ। हालेलुया। परमेश्वरको वचनले हामीलाई त्यो भन्दछ। हामी है त्यसरी उपवास बस्दै गर्दाखेरि चाहिँ हामी कहिले पनि हामी नराम्रो बोली, हाम्रो व्यवहार हाम्रो त्यस्तो हुनु हुँदैन। तर हामी वर्ड एन्ड लाइफ मण्डलीमा हामी त्यस्तो छैनौँ र पनि परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि चाहिँ परमेश्वर अत्यन्तै खुसी हुनुहुन्छ। आमेन। परमेश्वर अत्यन्तै खुसी हुनुहुन्छ। अनि यहाँनिर मैले हेरिरहेको थिएँ मत्तीको पुस्तकमा, तपाईँहरूले त्यहाँ हेर्नुहुन्छ भने मत्ती 6:16 त्यहाँ हेर्दै थियौँ, हेर्दै गयौँ भने त्यहाँ उपवास बस्दै गर्दाखेरि चाहिँ कस्तो कस्तो यहाँनिर मत्ती 6:16 यस्तो भन्दछ, हामीले उपवास बस्दा के गर्नुपर्ने रहेछ, कस्तो गर्नुपर्ने रहेछ भनेर यहाँनिर पाउँछौँ हामी मत्ती 6:16 जब तिमीहरू उपवास बस्दछौ तब ढुङ्गे जस्तो उदास चेहरा नबनाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई होइन, आफ्ना यहाँनिर भन्दैछ है ढोङ्गी भनेको चाहिँ कस्तो भने नि, ढोङ्गी भनेको चाहिँ मैले अघि हेर्दै थिएँ, ढोङ्गी भनेको चाहिँ कप्टी है, कप्टी, कठोर हृदय है, नटेर्ने, अटेरी है। आज हामी परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि चाहिँ नि हामी अटेरी पनि नहुनु पर्ने रहेछ है। हामी अटेरी हुनु हुँदैन, हामी ढोङ्गी जस्तो हामी कप्टी पनि हुनु हुँदैन। अनि यहाँनिर भन्दछ आफ्नो मुहार अँध्यारो नबनाऊ, साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूले आफ्नो इनाम पाइसकेका छौ। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूलाई होइन तर गुप्तमा हुनुहुने तिम्रो पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिउन्। हालेलुया। आज हामी मानिसहरूलाई देखाउनलाई मात्रै है, आज हामी कसरी देखाउन सक्छौँ भने हामीले चाहिँ हामी मानिसहरूलाई हाम्रो बाहिरको शरीर मात्रै देखाउन सक्छौँ है। हाम्रो बाहिरको शरीर मात्रै मानिसहरूले हेर्नु सक्दछ, तर हाम्रो भित्रको हृदय मानिसहरूले हेर्नु सक्दैन है, मानिसहरूले जाँच्नु सक्दैन। तर हाम्रो भित्रको हृदय चाहिँ कसले देख्नुहुन्छ? हाम्रो गुप्तमा हुनुहुने परमेश्वरले देख्नुहुन्छ। हालेलुया। परमेश्वरले देख्नुहुन्छ अनि हाम्रो गुप्तमा हुनुहुने परमेश्वरले हाम्रो हृदय देख्नुहुन्छ अनि हाम्रो गुप्तमा हुने परमेश्वरले चाहिँ हामीलाई के दिनुहुने रहेछ? इनाम दिनुहुने रहेछ। हालेलुया। आज हामी उपवास मानिसहरूलाई देखाउनको लागि होइन, मानिसहरूलाई देखाउनको लागि हामी उपवास बस्दैनौँ। हाम्रो गुप्तमा हुनुहुने परमेश्वरलाई हामी देखाउनको लागि, उहाँमा समय बिताउनको लागि, उहाँसँग सङ्गति गर्नको लागि, उहाँसँग बातचित गर्नको लागि आज हामी उपवासहरू बसिरहेका छौँ। हालेलुया। उपवास बसिरहेछौँ। आज 3 दिन हामी आइसकेका छौँ। आज तपाईँहरू कतिजना उपवास बस्न सक्नु भएको छैन? अझै पनि समय छ, मौका छ है, तपाईँहरू बस्नुहोस्। उपवास बस्दै गर्दाखेरि हामी कहिले पनि है मर्दैनौँ, हामी कहिले पनि खेर जाँदैनौँ। उपवास बस्दै गर्दाखेरि परमेश्वरलाई होला हाम्रो बाहिरको शरीर दुर्बल हुन्छ, किनभने हामी विक हुन्छौँ नि त। हामी सधैँ अरू बेला 3 टाइम खान्थ्यौँ भने यो समय हामी 1 टाइम मात्रै खाएको हुन्छौँ। हाम्रो शरीर त्यसै विक त विक हुन्छ, तर पनि हाम्रो शरीर विक भए त के गर्नु त, के हो त होइन? तर आत्मामा पवित्र आत्माले हामीलाई काम गर्नुहुन्छ। हालेलुया। परमेश्वरले हाम्रो जीवनमा, हाम्रो पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आज हामी हेर्छौँ भने तपाईँले जहाँ पनि फेसबुकतिर हेर्नुभयो भने मानिसहरू खाएर कति मरिरहेको छ, हो कि भन्नुहोस् त? खाएर नखाएर भन्दा पनि खाएर है, खाएर मरेको हामी देख्छौँ, बिमार निस्केको देख्छौँ है, विभिन्न बिरामहरू निस्केको हामी देख्छौँ। तर परमेश्वरले हामीलाई उपाय पनि राखिदिनु भएको रहेछ। हामीलाई खालि खायौँ भने त हामी के हुने रहेछौँ, हामी है नष्ट पनि हुनु सक्ने रहेछौँ। तर परमेश्वरले प्र्याक्टिकल मेरो छोराछोरीलाई मैले खाएँ भने त आज मैले खाएर नखाई मैले उपवास बसेँ भने मेरो छोराछोरीहरू पनि त उपवास बस्नु सिक्ने रहेछ होइन, मेरो छोराछोरीले पनि त गर्ने रहेछ भनेर उहाँले प्र्याक्टिकल गरेर देखाउनु भयो। आज हामी पनि है, हामी पनि प्र्याक्टिकल गरिरहेका छौँ। आज संसारको मानिसहरू खाएर गए त के भयो, तर हामीले परमेश्वरमा उपवास बस्नु बानी बसाल्नु पर्दछ। हालेलुया। परमेश्वरमा उपवास बस्नु हामीले बानी बसाल्नु पर्दछ। जसरी प्रभु येशू ख्रीष्टले है आज बिरामलाई निको पार्नु भएको छ है, कोरीलाई छुटकारा दिनुभएको छ, कोरीलाई चङ्गाई गर्नुभएको छ, विभिन्न कामहरू परमेश्वरले गर्नुभएको छ। आज परमेश्वरले त्यो काम गर्नुको लागि अझै हामीलाई त के भन्नुभएको छ, मैले भन्दा ठुलो काम तिमीहरूले गर्नेछ भन्नुभएको छ। हालेलुया। आज उहाँले हामीलाई मित्र भन्नु भएन, उहाँले हामीलाई आफ्नै मित्र भन्नुभएको छ। उहाँले हामीलाई साथी भन्नु भएन, मैले भन्दा ठुलो काम तिमीहरूले गर्नेछ। हालेलुया। त्यो अधिकारहरू आज हामीलाई दिनुभएको छ, त्यो चाबीहरू हामीलाई दिनुभएको छ, अन्धकारको शक्तिमाथि विजय हुने चाबीहरू आज हामीलाई दिनुभएको छ। आज हामी यो उपवास बस्दै गर्दा हाम्रो जीवनमा आउने विभिन्न समस्याहरूलाई हामीले खुट्टामुनि टेक्नु पर्दछ। हालेलुया। हामीलाई ढलाउनु खोज्ला, तँ सक्दैनस् भन्ला है, तँ केही गर्नु नसक्ला भन्ला, तँ आज भोकैस खा भन्ला है। आज हामीलाई विभिन्न कुरोको सोचाइहरू आउला, तर जस्तै प्रभु येशू ख्रीष्टले पनि त्यो सोचाइहरू आउँदै गर्दाखेरि उहाँले के भन्नुभएछ, परमेश्वरको वचन बोल्नु भएको छ। मानिस खानुले मात्रै होइन है, मानिस रोटीले मात्रै बाँच्दैन, तर हरेक परमेश्वरको मुखबाट निस्केको जीवित वचनले बाँच्छ भनेर परमेश्वरले वचन बोल्नु भएको छ। आज हामी पनि उपवास बस्दै गर्दा आज शैतानले कुनै समस्याहरू ल्याउँदैछ भने तँ सक्दैनस्, तँ थाकिस्, तँ खा, केही हुँदैन भन्दै गर्दाखेरि हाम्रो जीवनमा शैतान बोल्दैछ भने हामीले के गर्नु पर्यो? जसरी प्रभु येशू ख्रीष्टले मुखबाट वचन निकाल्नु भयो, आज हामीले पनि परमेश्वरको वचन निकाल्नु सक्नु पर्दछ। हालेलुया। मानिस रोटीले मात्रै होइन, तर हरेक परमेश्वरको मुखबाट निस्केको जीवित वचनले जिउँदो रहँदछ। हालेलुया। जिउँदो वचनले जीवित रहँदछ। आज हामी पनि यो 21औं दिनसम्म उपवास बस्दै गर्दाखेरि आज हाम्रो जीवनमा पनि समस्या आउला है, हाम्रो जीवनमा जेसुकै समस्या आउला, हाम्रो जीवनमा है आउँदै गरेको समस्या परमेश्वरले त्यो समस्यामाथि हामीलाई अलग्गै टिपेर पर राख्नुहुन्छ। हालेलुया। त्यही समस्यामै हामीलाई ढलिमली गरिराख्नु उहाँले दिनुहुन्न। आज उहाँसँग हामी उपवास बसेर सङ्गति गर्दैछौँ भने पवित्र आत्मा उहाँ हामीसँग बातचित गर्नुहुन्छ अनि पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ। त्यसै कारणले हामी उपवास बस्दै गर्दा, हामी उपवास बसेर प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्मा आज तपाईँ अनि मसँग बातचित गर्नुहुन्छ। हालेलुया। परमेश्वरले शक्ति दिनुहुन्छ। हाम्रो रुथलाई मैले नभनौँ भनेको थिएँ, किनभने हामी भन्छौँ, हामी प्र्याक्टिकल गर्छौँ भने हाम्रो छोराछोरीले पनि है त्यही कुरा गर्दै आउँदैछ है, आउँदो रहेछ भन्ने कुरा मैले चाहिँ धेरै अनुभव गरिसकेँ। अनि मैले सोचिरहेको थिएँ सोमबार त ऊ फास्टिङ बसेन होला भनेर मैले गर्छु है, ट्राई गर्छु।
ट्राई त गर्छु भने। अनि हिजो पनि उसले केही पनि खान रहेछ। मैले आउनु बित्तिकै सोधेँ, अह भने, आज खायो भनेको खाइन अरे है, खाइन अरे। जसरी प्रभु येशू ख्रिस्टले प्र्याक्टिकल गरेर देखाउनु भयो अनि हामी गर्दै आएका छौँ। अनि हामी पनि जसरी हामी घरको आमा अनि बाउ भएको कारणले जसरी हामीले पनि घरमा जे जे गर्छौँ नि, हाम्रो छोराछोरीले पनि त्यही त्यही प्र्याक्टिकल गर्दै आउँछ। आमेन, हालेलुया। हामीले सिकाउनु पर्दैन है। अनि त्यसै गरेर हाम्रो सुस्मीलाई यति बेसी है सोमबारदेखि फास्टिङ बस्नुपर्ने, आइतबार रातिदेखि यति बेसी ज्वरो आयो है। योपालि धेरै मण्डली परिवारमा यस्तै है रुगामार्गीको समस्या है। शैतानले समस्या त जहीँ जहीँबाट त है काहीँ न काहीँबाट त ल्याउँछै ल्याउँछ नि त सानो सानो समस्या है। तर त्यो समस्यामाथि विजय चाहिँ हाम्रो परमेश्वरले गर्नुहुन्छ। आमेन। हामी त्यही समस्यामै मात्रै लडी बढी गरिरहनु चाहिँ हामी हुँदैन, किनभने त्यो समस्यालाई कुल्चेर हामी अर्को है पाइला चाल्नु पर्दछ र मात्रै हामी समस्याबाट माथि आउँदो रहेछौँ है। अनि सुस्मीलाई धेरै ज्वरो खोकी है आयो। अनि त्यो दिन साह्रो भयो उसलाई रातिदेखि नै। अनि हामीले हस्पिटल लगिनौँ, अनि उसलाई प्रार्थना गरिदियौँ। अनि ऊ सोमबार नबस्नु भनेको मैले उपवास, ऊ सोमबार हाफ बेला है। अनि यस्तो अवस्थामा त नबस्नु भन्यो, नबस्नु भनेको र पनि ऊ हाफ बेला बस्यो, हिजो पनि हाफ बेला। अनि आज पनि ऊ बिरामी नै छ। आज चाहिँ बिहानदेखि ऊ उपवासै बसिरहेको छ। किनभने उपवास हामी शरीरमा है दुर्बल हुन्छौँ, तर आत्मामा चाहिँ हामी उपवास बस्छौँ भने चाहिँ नि परमेश्वरले शक्ति दिनुहुँदो रहेछ। हालेलुया, हालेलुया। नभएदेखि त ए ज्वरो आउँदाखेरि त है हामी सुप पकाएर खान्थ्यौँ होला तङ्ग्रिनुको लागि होइन, मिठो मिठो कुरो खान्थ्यौँ होला। तर हामी उपवास बस्दै गर्दा, उहाँसँग आराधना गर्दै गर्दा, उहाँको नजिक जाँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई उहाँको शक्ति दिनुहुने रहेछ। हालेलुया, हालेलुया। डक्टरले गएर के त हामी हेर्छौँ भने, डक्टरकोमा गएर हेऱ्यौँ भने हामी डक्टरकोमा नगई घरबाट म यस्तो भएको छु भन्यो भने उनीहरूले बिरामको दबाई पठाइदिँदैन। उनीहरूले के गर्छ, चेक गर्छ नि त होइन, धड्कन चेक गर्छ, प्रेसर नाप्छ होइन, उनीहरूले सबै चेक गरेर मात्रै मेडिसन दिन्छ है, मेडिसन दिन्छ। आज हामी पनि त्यस्तै, आज डक्टरकोमा जानुभन्दा अगाडि हामी कसकोमा जानुपर्ने रहेछ? परमेश्वरको अगाडि आउनु पर्दछ। हालेलुया। परमेश्वरको अगाडि आउनु पर्दछ। जब हामी परमेश्वरको अगाडि आउँछौँ भने नि हाम्रो डक्टरको डक्टर, वैद्यको वैद्य त हाम्रो येशू प्रभु हुनुहुन्छ। आमेन, हालेलुया। जसरी मरेको लाजरस 4 दिनको बादमा त जीवित पार्नुहुने परमेश्वरले के हामीलाई त्यो रुगामार्गीबाट छुटकारा दिनुहुन्न र? निश्चय नै छुटकारा दिनुहुन्छ। त्यो विश्वास आज हामीले गर्नुपर्दछ। हालेलुया। अनि त्यसै कारणले जसरी प्रभु येशू ख्रिस्टले सिकाउनु भएको छ त्यसरी नै हामी पनि उपवास बस्दै जानु पर्दछ। हामीलाई जुनै सुकै अवस्था भएर जानु परे तापनि हामी किन अनि कहिले अनि कहाँ उपवास बस्नु पर्दछ? हामी जहिले पनि है, हामी यही जनवरी महिना हामी पर्खिनु पर्दैन, हामी फेब्रुअरी महिना पर्खिनु पर्दैन, हामीले फ्राइडेलाई मात्रै हामीले कुरिरहनु पर्दैन। एनी टाइम है, तपाईँ जुनै दिन पनि जुनै घडी पनि तपाईँ उपवास बस्नु सक्नुहुन्छ है, उपवास बस्नु सक्नुहुन्छ। हामी उपवास बस्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरको प्रेमलाई थाहा पाउँदछौँ। हालेलुया। परमेश्वरको प्रेमलाई थाहा पाउँदछौँ। हामी यो 21 दिनको उपवास बस्दै गर्दा आज हामीलाई परमेश्वरले शक्ति अनि सामर्थ्य दिनुहुन्छ। हालेलुया। हामी कहिले पनि निराशा खाँदैनौँ। हामीले अर्को पोहोरको साल पनि त्यही विषयमा प्रार्थना गरेको खोइ त भनेर हामीले प्रश्न गरी पठाउँछौँ होला, तर ढिलो छिटो मात्रै हो, परमेश्वरले निश्चय नै त्यो प्रार्थनाको उत्तर दिनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँहरूले पनि घरमा है उपवास बस्दाखेरि मैले त मेरो विषयलाई है यति लामो लेखेर मेरो घरको बाइबल अर्कै छ, त्यो बाइबलमै टाँसेको छु है। हामीले गर्दै गरेको विषय है, हामीले धेरै सालदेखि गर्दै गरेको विषय हाम्रो बाइबलमा छ, तर त्यो विषयको उत्तर पनि परमेश्वरले दिँदै दिँदै आउनु।